एड गर्दैछ है। हेर्नुहोस् है साथीहरू, घोङ्गी। यो घोङ्गी चाहिँ भुट्नु हुँदैन है धेरै, लाएर सर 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 चलाउने हो। अनि मसला लगाइहाल्नुपर्छ। मसला। यो सब सब भुट्नु हुँदैन है साथीहरू। यो चाहिँ यसलाई चाहिँ टक्क लगाइहाल्ने। उताबाट। साथीहरू, आज चाहिँ मैले धेरै भयो फेरि घोङ्गीको रेसिपी लिएर आएको छु है। हेर्नुहोस् है, अहिले सफा नगर्दा यस्तो फोहोर छ, हेर्नुहोस् न, यस्तो छ। अब म यसलाई टक्क सफा गरेर यसो यो कन्डोहरू काटेर, यो कन्डो सबै काट्नुपर्छ है यो। अनि यो काटिवरी टक्का टुक्का सफा बनाएपछि देखाउँछु है साथीहरू। म पकाइवरी खाइवरी हजुरहरूलाई देखाउने छु। चाहिँ हिजो अघि नै मैला भएको थियो। अब यो यसरी यसको कन्डो काटिसकेको छु। अब यो खोपडी हुन्छ के, यहाँ यो भित्र यो खोपडी हुन्छ। अनि यो यसले काँटाले झिक्नुपर्छ यसरी, यी यस्तो निस्किन्छ। अनि यो झिकेपछि यहाँ मजाले देखाउँदै यहाँ जुम गरी गरी यसरी यी यो झिक्ने। अनि यो झिकेर मजाले फेरि धुनुपर्छ। अनि चाहिँ यसलाई माछा जस्तो पकाउनुपर्छ है साथीहरू। म हजुरहरूलाई पकाएको पनि देखाउने छु, खाएको पनि देखाउने छु। यो हामीले चाहिँ सर्वभोगी परेछौँ। यहाँ एकजना बहिनी तर्सेर साह्रो पर्नुहुन्छ हामीले खाएको देख्दा, कहिले के खाने के खाने। अब भलक्कै लागि होइन, हामीले यस्तै रुच्छ त, अब के गर्नु त, नरुचे पो। अनि यस्तो खानु पऱ्यो किराहरू पनि के हो त, यस्तो यस्तो छ है साथीहरू। यसलाई भन्छ घोगी। है साथीहरू, यो चाहिँ आलस हो है। यो घोङ्गीलाई आलस हाल्नुपर्छ जहिले पनि, त्यही भएर है मैले यसो त्यो लगाउँदैन। पर्कियो पर्कियो साथीहरू, यसो गर्नुपर्छ है। अब यसलाई चाहिँ डढ्छ भनेर तोरी तेल है, तोरीको तेल। घोङ्गी हेर्नुहोस् त साथीहरू, 1 केजी है। यो लास्ट होला यति बेला, अब त्यति पाउँदैन, पाउँदा पनि छिट्टै मरिहाल्छ। जाडो महिनामा जस्तो गर्मीमा परैबाट ल्याउँदाखेरि गाह्रो हुन्छ। अब यो सालको यति होला खुवाइ लगभग, पायो भने खाउँला, नपाए सन्तोक है त। ल है साथीहरू, तातिसक्यो है। वाउ। डल्लै खोर्सानी नै हाल्नु पर्यो।
डल्लै हाल्दा कसो होला नि? राम्रो देख्छ होला भन्छु नि। खुर्सानी पनि यति हाल्दैछु है साथीहरू। यो चाहिँ म मिक्सचरमा पिस्छु है। रातो हुनुपर्छ है। योभन्दा डह्रो भने पनि राम्रो हुँदैन। अनि मैले अब यहाँ घोगी एड गर्दैछु है। हेर्नुहोस् है साथीहरू, घोगी। यो घोगी चाहिँ भुट्नु हुँदैन है धेरै, लाएर सर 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 चलाउने हो। अनि मसला लगाइहाल्नुपर्छ। यसो यसो मसला। यो चर चर भुट्नु हुँदैन है साथीहरू। यो चाहिँ यसलाई चाहिँ टक्क लगाएर हामी बेसार लाउने, नुन लाउने अनि मरमसला लाएर पकाउनुपर्छ है। बेसार, यस्तो छ है साथीहरू। नुन। मसलाहरू हाल्दैछु है साथीहरू। यो मसला लगाएर चाहिँ मजाले पकाउनुपर्छ। यो अगाडि धेरै भुट्यो भने आउँदैन है। यसको तरिका यही हो, घोगी भुट्यो भने एउटा आउँदैन तान्दाखेरि। त्यही भएर मरमसला लाएर चाहिँ छोपी छोपी पकाउनुपर्छ है। अब म चाहिँ छोप्छु है साथीहरू। ल साथीहरू, फाइनली यो मसला चाहिँ पाकिसक्यो। मरमसला लाएर यस्तो भइरहेछ। मैले थोरै चाहिँ मेरो छोरीको लागि राखिदिएँ। अब चाहिँ म खोर्सानी हाल्छु। यो डल्ले खोर्सानी है, आमामाम यत्रो छ है। मस्तले हालेर खाने हो कि पिरो टक्क लाएर। हेर्नुहोस् है, वाउ। डल्ले खोर्सानी त रातो हुनु त सेतो सेतो भयो त हौ। ए, रस पनि थोरै राख्छु है साथीहरू, थोरै रस चाहिँ मिठो हुन्छ क्या यो घोगीको त, फुक्कै मिठो हुँदैन नि त।
धेरै रस मिठो होइन र?
हँ?
धेरै रस मिठो होइन र?
होइन, ठिक्कको रस मिठो। धेरै पनि अब धेरैजना ठिकै हो, थोरैजना ठिक्कको बनाउनुपर्छ, टक्क लगाएर खानुपर्छ कि कस्तो राम्रो भयो। अब चाहिँ हाम्रो रेसिपी तयार भयो है घोगीकै। हजुरहरू, यो आलासहरू मरमसला लाएर रस पनि यस्तो बाक्लो भएको छ है, हेर्नुहोस् है। वाउ, यति नै रस होला नि नि, धेरै खाने छैन, धेरैजना खाने भएको। जसले पकाएको आज मैले पकाएको चखाउनु पर्छ कान्छीलाई। आउँदैन, आउने भए त। अब चाहिँ हामी यो तरकारी उम्किँदै मामु खानुतिर लाग्दैछौँ साथीहरू। म चाहिँ खाना पकाउनु थालेँ। फुपू भदैनीमा केही अरूले चाहिँ सक्नुभयो, फुपू भदैनीको छुट्टै भान्सा होइन कि कसो त?
त्यसै हो, त्यसै हो, त्यसै हो,
हो, त्यस्तै हो।
त्यसै हो। यस्तो यस्तो बस्नु पर्छ नि,
कसरी उम्लिँदैछ र?
काम।
गाइजहरू उम्लिँदैछ। उम्लियो है। अब चाहिँ हामी खाएको देखाउँछु है साथीहरू।
कस्तो मजाले उम्रेको, उम्रेको अरे, उम्रेको।